सबैजनालाई आज फेरि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा है। अनि आज त्यही हो, आज त हाम्रो तपाईहरुलाई म के देखाउँछु भने आज चाहिँ हाम्रो आलु खन्दै गरेको तपाईहरुलाई देखाउँछु ल। पुरै खन्नु बाँकी छ कि, अनि आलु खन्दै गरेको देखाउँछु। अरू पनि के हुन्छ त्यो बिस्तारै हेर्दै जाउँ न, के के हुन्छ तपाईहरुलाई देखाउँछु नि ल। स्टे ट्युन है गाइस, हेर्दै गर्नुहोस् है ल। ए यत्रो ड्याङ खन्नु बाँकी नै छ अझै, यत्रो ड्याङ खन्नु बाँकी छ। खोइ भाइ आउँछु भनेको आएको छैन अहिलेसम्म। यहाँ चाहिँ यो राजमा, यो राजमा रोपेको राजमा अब अलिअलि फल्दै रहेछ है, यहाँनिर अलिअलि त फल्दै रहेछ। त्यस घरमा खानु पुग्छ होला। खै अब विकास कतिखेर उठ्छ, म चाहिँ खन्दै गर्नु पर्यो, नत्र अहिले बाउले मार्छ फेरि काम गरेको छैन भने। आमा चाहिँ गाई पुऱ्याउनु जानुभएको छ, त्यही भएर अहिले एकछिनमा आउनुहुन्छ अनि सँगै खन्ने। साथी मेरो चाहिँ एक ड्याङ खन्दाखेरि यत्रो निस्किसक्यो है। उता भाइले पनि गर्दैछ, आमा पनि आउनुभयो पराल लिएर, गाई पुऱ्याएर आउनुभयो। अब खन्दैछु हेरौँ। अरे बाबा लाग्यो म त हौ, यस कुनै ठाउँमा चाहिँ दामी आएको छ हौ। कुनै कुनै ठाउँमा चाहिँ राम्रो आएको छ। हेर्दैछौँ अझै कति हुन्छ। मिस छैन कुनैमा, बिजोग छ बिजोग। योपालि आलु कति हुन्छ खोइ थाहा छैन, धेर हुँदैन कि क्या हो। ल एकछिनमा भेटौँ, कति निस्किन्छ म भन्छु नि ल। ल साथीहरू, भाइले यहाँ खन्दैछ होइन। मैले भोइस रेकर्डिङ किन गर्नु पऱ्यो भने मुद्दाले त उता गाना बजाइरहेको रहेछ क्या, त्यही भएर अनि भोइस रेकर्डिङ गर्नु पऱ्यो। चिया पनि खाइसकेँ, चिया लिएर आएको थिएँ बनाएर, अनि चिया पनि खाइसकेँ। अनि यसले खन्दैछ, ओए छिटो खन है भनेको, अनि खन्दैछ, कराउँदैछ मलाई पनि, ओए ल ल खन्दैछु भन्दैछ यसले पनि हो। अनि बिस्तारै बिस्तारै खन्दैछ नि त, त्यही भएर यसलाई करायो क्या। अनि अरू अब यस्तै छ, अलिअलि बाँकी छ खन्नु। अनि हेरौँ कति कति हुन्छ के हुन्छ एकछिनमा देखाउँछु। ल है साथीहरू, यति आलु चाहिँ खन्यो होइन। अझै अब 4-8 लाइन बाँकी छ। अनि 8 लाइन अब कतिखेर भरेतिर खन्नुपर्छ। अहिले टन्नै लुगाहरू धुनु छ कि, लुगाहरू धुनु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो। अनि यति चाहिँ निक्ल्यो जे होस् हो, ठिकै छ, यतिको पनि ठिकै हो होइन। ननिस्किनु ननिस्किनु भन्दा त यतिको निस्क्यो त एक बोल ठुलो बोलको एक बोल निस्किरहेछ। अब लुगासुगा धुने, नुहाइधुवाइ गर्ने। अनि आमाले यसो खानासाना बनाउनु हुँदैछ। बाबा आउनुभएको छैन, बाबा त तल जानुभएको थियो कि, अनि आउनुभएको छैन। अब नुहाइधुवाइ गर्ने, भरे 8 लाइन चाहिँ भरे खन्नुपर्छ। अरू त्यस्तै हो। सुरुमा चाहिँ अब लुगा धुनु पऱ्यो, एक बोझ लुगा पनि नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरिसकेर यो डेक चाहिँ कसले राखेको छ यहाँनिर बाहिर? हो, ओछ्यान पनि मिलाइएको छैन। त ओछ्यान पनि मिलाउनु पाएको छैन, यत्तिकै लतुङ लुतुङ भइरहेछ। अब ओछ्यान सोछ्यान मिलाउँछु, अँध्यारो भइरहेछ हौ। खै लाइट बाल्नु, अँध्यारो भइरहेछ, बडा कुराहरू पनि गर्नुपर्ने। ल गाइस, अब लुगा सुगा धोएर नुहाइधुवाइ गरेर अनि भरेतिर भेटौँ है। फाइनली हामीले चाहिँ होइन आलु पनि खनिसक्यौँ, यो सब खनिसकेको, आज अघि नै खनिसकेको। अनि नुहाइधुवाइ पनि गरिसक्यो, अनि काम सिद्धियो। अनि बारी जाने कि नजाने थाहा छैन। यसलाई घाम भइ कराउँदैछ। एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ त्यहाँ दुइटा छ। ल नुहाइधुवाइ गरेर अनि अब सोध्नु पऱ्यो तल बारी जानुपर्छ कि गर्दैन। आमा, आलु चाहिँ हाम्रो यहाँ छ, आमाले छोपिराख्नु भएको रहेछ। यो चाहिँ अस्ति अजीले आमाले त्यहाँ सघाउनु भएको अजीकोमा यो दिनुभएको रहेछ अजीले चाहिँ होइन। अघि हामीले खनेको चाहिँ आलु यति नै हो, यति छ आलु चाहिँ, यति भएछ। अब उता बारीमा पनि गर्नुभएको छ, हामीले हालेको छौँ त्यहाँ, अब कति के आउँछ थाहा छैन। आमा बारी जाने नजाने? बाबा एक्लै जानुभयो, के भन्नु भएन? भरे आएर फेरि भन्ने हो कि जाने भयो भने भन्नु है, म यहाँ अझैतिर।
गाइस, गाडीमा मैले चाहिँ यत्रो मल लिएर आएको छु होइन, 3 बोरा मल, दुईवटा यहाँ छ, एउटा यहाँ पछाडि छ। यो बाटोमा लिएर जानुपर्ने हो। आमा, ऊ यो कटेर भएको ठाउँमा लिएर जानुपर्ने। खोइ जान्छ कि जाँदैन यार। Let's try, hope the best, जान्छ कि है, ट्राई गरौँ। भरे बुङलुङ्ग लडिन्छ कि बा, हेरौँ। ऊ यहाँ कटेर भएको ठाउँमा पुऱ्याउनु पर्ने हो क्या, जान्छ होला। यहाँ पनि दामी आएछ त हौ। ल गाइस, अब हेरौँ है त्यहाँ पुग्छ कि पुग्दैन। पुग्यो भने तपाईँलाई म देखाउँछु नि ल। लु गाइस हेर्नुहोस्, यस्तो उयसमा, यस्तो उयोले जोस आउनु चाहिँ ल्याउनु चाहिँ ल्याइ पुगायो। हाम्रो बारी चाहिँ यही हो क्या, उहाँसम्म उयो पहिलेदेखिको यहाँसम्म हाम्रो बारी हो। जोस ल्याउनु चाहिँ होपफुल्ली ल्याउनु चाहिँ पुरा ल्याउनु चाहिँ ल्याएँ मैले है। जोस हाम्रो गाडी तगडै छ, बाटो जस्तो भए पनि यसरी ल्याएको क्या। साह्रो पऱ्यो नि, धुलो त सानो उडेको होइन फेरि। ठिकै छ, अब यहाँनिर राखिदिन्छु। यहाँनिर राखिदिएपछि चाहिँ अनि अहिले बाबाले के भन्नुहुन्छ त्यसपछि अनि हुन्छ, यहाँ राखेर जान्छु। फाइनली गाइस, मैले चाहिँ यहाँ ल्याइदिएर राखिदिइसकेको छु है। अब हल्का सुसु गरेर कुलाइराम ठोकिदिने हो घरतिर। ल है साथी हो, हिजो मैले ब्लग इन्ड गर्नु पाइनँ होइन, अनि आज गर्दैछु। अनि के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। त्यसैले अब हिजोको ब्लगमा आज टुङ्गाउँदैछु, फेरि भेटौँला अर्को ब्लगमा है। Bye guys.